आफै येशू हौँ, निको भइजा हटिजा किन भन्नुपर्छ अरे? अब यहाँ सुन्नुहोस्, जो मान्छेले बाइबलको कुरालाई नै भन्नु हुँदैन, गर्नु हुँदैन भनेर भन्दैछ भने त्यो परमेश्वरबाटको होइन। यो कुरा तपाईँहरूले मैले चिन्नुपर्छ। र अर्को कुरा, येशू हामी आफै हो भनेर भन्दैछ भने त्यो मान्छे परमेश्वरको होइन, त्यो चाहिँ दुष्ट शैतानले चलाएको व्यक्ति हो। तपाईँहरू मैले चिन्नुपर्ने कुरा छ। दुष्ट शैतानले स्वर्गको राज्यमा आराधना गर्नुपर्ने परमेश्वरलाई उसले परमेश्वरको सिंहासनलाई, स्थानलाई रोज्यो। म उच्च ठाउँमा चढिजानेछु भनेर उसले के गर्यो? घमण्ड गर्यो। परमेश्वरको ठाउँलाई, परमेश्वरको जुन ठाउँ, जुन दर्जा छ त्यो दर्जालाई उसले आफूलाई त्यहाँ राख्ने कोसिस गरेको छ। आज धेरै मानिसहरूले यीशुको दर्जा जहाँ छ नि, जुन ठाउँमा छ नि, त्यो दर्जा उनीहरूले आफूले लिइरहेको छ। त्यो दर्जा लिने मान्छे परमेश्वरको होइन। येशूको स्थानमा कोही पनि पुग्नै सक्दैन। हामीले बुझ्नुपर्ने कुरा, येशू ख्रीष्ट उद्धारकर्ता परमेश्वर, तपाईँ र म त्यही येशूद्वारा उद्धार पाउने व्यक्ति एउटै हो। उद्धारकर्ता र उद्धार पाउने व्यक्ति फरक कुरा हो। अनि आज हामीले बुझ्नुपर्ने कुरा, यदि कसैले येशूको कोर्राको चोटले निको भयो भनेर भन्नु हुँदैन, हामी आफै येशू हो, त्यसैले गर्दा निको भइजा हटिजा भनेर भन्ने कुराको शिक्षा दिन्छ भने तपाईँहरू मैले बाइबल अनुसार हामीले जाँच्नुपर्ने हुन्छ। हामीले जान्नुपर्छ बाइबलले के भन्छ थाहा छ? यशायाह 53:5 भन्छ, येशूको कोर्राको चोटले हामी निको भयौँ भन्ने कुरा चाहिँ बाइबलको शिक्षा हो। जसले यो कुरा मान्नु हुँदैन, यो भन्नु हुँदैन भन्दैछन्, त्यो मान्छे परमेश्वरकै होइन, दुष्टको हो। बुझ्नुपर्ने कुरा, बुझ्नुपर्ने र जान्नुपर्ने कुरा, यशायाह 53:5 के भन्छ? उहाँका चोटहरूले हामी निको भएका छौँ। येशू ख्रीष्टले हाम्रो निम्ति चोट सहनु भएको छ, दर्द सहनु भएको छ, पीडा सहनु भएको छ, गोखामा भाला हानेको सहनु भएको छ, आफ्नो जीवन नै कलवारीको क्रुसमा उहाँले अर्पण गर्नुभएको छ। उहाँका कोर्राको चोटहरूले मात्रै हामी निको भएका छौँ। प्रिय मित्र, कुन रोगबाट? शरीरको रोगबाट? सबभन्दा महत्त्वपूर्ण कुरा पापको रोगबाट चाहिँ हामी निको भएका छौँ। शरीरको त पछाडिको कुरा हो, शरीरको रोग पनि निको हुन्छ, तर सबभन्दा निको नहुने रोग त हामीलाई के लागेको थियो? पापको रोग लागेको थियो। त्यो रोग चाहिँ येशूको कोर्राको चोटबाट निको भएको छ, शरीरको रोगबाट मात्रै होइन। हामीले बुझ्नुपर्ने कुरा। अनि यही वचन हामीले दाबी गर्नु।